अहिले हामीले एक हिसाबले भन्दाखेरि संविधान निर्माण गरेको र राज्यको पुनर्संरचना गरेको एक दशक जति बित्यो। एक दशकमा हामीले संविधानका खास त्रुटिहरू के हुन् भनेर फरक फरक हाम्रा दृष्टिकोण त होलान्, तर एक हिसाबले एउटा निष्कर्ष निकालेका छौँ। र हाम्रो संविधानले नै के भन्छ भने प्रत्येक 10 वर्षमा यसको रिभ्यू गर भन्छ। सिंहले पनि 8-10 पाइला हिँडिसकेपछि यसो पछाडि फर्केर हेर्छ अरे। सिंह जङ्गलको सबभन्दा बलियो जनावर, उसलाई परास्त गर्ने अर्को त्यहाँ शक्ति हुँदैन, तर पनि उसले पछाडि फर्केर यसो हेर्छ केही छ कि भनेर। भनेपछि हामीले पनि सबभन्दा उत्कृष्ट संविधान बनायौँ, सबभन्दा राम्रो राज्यको पुनर्संरचना गऱ्यौँ भनेर दाबी गरेका छौँ, तर पनि सीमावलोकन चाहिँ गर्नुपर्छ कि अब यसो पछाडि फर्केर हेर्नुपर्छ कि? पछाडि फर्केर हेर्दाखेरि हामीले मूलभूत कुरामा हामी धेरै नजाउँला, तर एउटा कुरा जनताको आलोचना जेमा छ, विरोध छ, गम्भीर आलोचना छ, त्यसमा अब राजनीतिक दलहरूले सीमावलोकन गर्नै पर्छ। सरकारमा बस्नेहरूको दुई तिहाई छैन, बाहिर बस्नेहरूले दुई तिहाई पुर्याइदिँदा केही फरक पर्दैन। देशप्रति चिन्तित हुनुहुन्छ भने प्रतिपक्षीमा बसेकाहरूले पनि सहयोग गरेर दुई तिहाई पुर्याइदिएर चाहिँ संविधान संशोधन गर्दा केही फरक पर्दैन। र राज्य पक्षले पनि, अहिलेको सरकारको पक्षले पनि विपक्षीलाई पनि समेटेर हामी दुई तिहाई पुर्याएर राज्यको पुनर्संरचनामा या संविधानको पुनरावलोकनमा, संविधान संशोधनमा ध्यान दिन्छौँ। संसदको सङ्ख्या घटाउने कुरा वा प्रदेश सभालाई व्यवस्थित गर्ने कुरा, त्यहाँको पनि सङ्ख्या कम गर्ने कुरा। र अहिले सरसर्ती हेर्दाखेरि जो कोही बुझ्ने मान्छेले के भन्न सक्छ भने हामीले उठाएको राजस्वले हाम्रो साधारण खर्च पनि धान्दैन। हामीले नर्मल्ली बुझेको कुरा त्यो हो। राष्ट्रिय हाम्रो ऋण बढोत्तरी भयो, यत्रो ठुलो ऋण बढ्यो, हरेक दिन हामीले समाचार सुन्छौँ, प्रत्येक मान्छेको टाउकोमा यति ऋण छ, हामीले बिहानै पछि सुनेको समाचार हो। र सरकारलाई गाली गर्ने मान्छेहरूले भन्ने एउटा थेगो जत्तिकै भइसकेको छ। किन त्यो राष्ट्रिय ऋण बढेर गएको छ भन्दाखेरि हामीले उठाएको राजस्वले हामीले सिर्जना गरेको अहिलेको संरचनामा वा हामीले वितरण गरेको सेवा सुविधामा साधारण खर्च पनि धान्दैन भनेपछि ऋण नलिई त देश चलेन। संरचनामा वा हामीले वितरण गरेको सेवा सुविधामा साधारण खर्च पनि धान्दैन भनेपछि ऋण नलिई त देश चलेन। त्यस कारणले गर्दाखेरि यदि त्यो हो भने हामीले साधारण खर्च कसरी कटौती गर्ने, कसरी अनावश्यक खर्च कटौती गर्ने, त्यो कुरातर्फ ध्यान दिएनौँ भने कसरी देश बन्छ त? त्यसका लागि संविधान संशोधन अपरिहार्य छ। र संविधान संशोधनका ठुला कुरा मात्रै होइन, तल तलका कुरा पनि अब संविधान अब हामीले पुनर्संरचना पनि पुनर्विचार गर्नुपर्छ र सूक्ष्म तहमा पुनर्संरचना गर्न जरुरी छ। धेरै धेरै धन्यवाद समाजी। यो सद्गमय सिजन 2 को समापन समारोहका आदरणीय अध्यक्ष राजेन्द्र शाक्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका तीनवटै राजनीतिक दल, रमेशजीलाई पनि त्यहाँ जोड्दाखेरि तीनवटै राजनीतिक दलका नेता साथीहरू, यहाँ दमदार समीक्षा प्रस्तुत गर्नुभएका दुवैजना व्यक्तित्वहरू टीकाराम यात्री र गणेश बस्नेतज्यू, त्यसै गरी एलआइसी नेपालका सिइओ, उपस्थित हुनुभएका सञ्चारकर्मी, सहभागी र सद्गमयको सम्पूर्ण सिङ्गो टिम, यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रमको सन्दर्भमा महत्त्वपूर्ण विषयवस्तुहरू पूर्ववक्ताहरूले राखिसक्नु भएको छ। मैले खास अरूभन्दा त्यत्रो पृथक कुराहरू यहाँ राख्नु छैन, त्यस्तो धेरै नयाँ कुराहरू पनि मसँग छैन। तर एउटा कुरा अरूभन्दा अलिक पृथक मेरो के छ भने रमेश पौडेललाई उहाँहरूले पछि चिन्नुभएको, मैले चाहिँ मेरो जिल्लाको राजनीतिकर्मी, सुरुवातको सञ्चारकर्मी भएको कारणले गर्दा अलि नजिकबाट बेलैदेखि चिनेको हुनाले अलिकति रमेशजीको बारेमा थोरै म अरूको भन्दा अलि बढी चर्चा गर्छु। यहाँ मैले धेरै सानोमा रमेश पौडेल चिने र म त्यो बेला पार्टीको नेतृत्व तहमा बस्थेँ। रमेश पौडेललाई भेट्दाखेरि यो मान्छेले चाहिँ समाजमा राजनीतिमा केही दिन सक्छ कि भन्ने आशा मलाई पलाएको थियो भेट्दाखेरि, र त्यो मेरो आशा आज विभिन्न कामको सिलसिलामा हेर्दाखेरि त्यो मेरो आशा पुरा हुँदै गएको जस्तो लाग्छ मलाई। धेरै हदसम्म उहाँले पुरा गर्नुभएको छ। त्यसबेला उहाँलाई राजनीति सँगसँगै सञ्चारकर्ममा पनि तपाईँ लाग्नुहोस् भनेर हामीले भनेका थियौँ, सुझाव दिएका थियौँ। त्यो उहाँले त्यहीँबाट दिक्तेलबाटै प्रारम्भ गर्नुभएको थियो असाध्यै सानो उमेरमा। र त्यसपछि उहाँ त्यतिले मात्रै त किन रोकिनुहुन्थ्यो र उहाँ थामिनु भएन, त्यसमा उहाँ राजनीतितर्फ हाम फाल्नुभयो। हाम फाल्दाखेरि पनि हामीले प्रत्येक स्टेपमा साथ दियौँ, सहयोग गऱ्यौँ, दुवैतर्फ हामीले साथ दियौँ। तर यसको मतलब फेरि पनि के हो भने हरेक मान्छेले मञ्चमा गइसकेपछि मेरै कारणले यो भयो भन्ने चलन छ। त्यसो चाहिँ फेरि किमार्थ पनि मेरो त्यो दाबी होइन। हामीले सामान्य सपोर्ट र अलिकति थोरै पुसअप मात्रै गरे हो, तर यसको मुख्य उहाँको आफ्नो क्षमता, लगनशीलता, उहाँको आफ्नो विद्वताले नै यो सबै सम्भव भएको हो। यति भनौँ र सानैदेखि नयाँ काम गर्ने जिज्ञासा, अलिकति हरेक कुरालाई सिक्नुपर्छ, जान्नुपर्छ भन्ने उहाँको जुन भावना थियो त्यसले अहिलेसम्म पनि काम गरे जस्तो लाग्छ। र एउटा श्रोताहरूको एउटा, नेपालीहरूको एउटा खालको मनोविज्ञानको प्रतिनिधित्व गरेर अहिले जुन कार्यक्रम चलाउँदै हुनुहुन्छ त्यो असाध्यै राम्रो छ। यो कार्यक्रम अहिलेसम्म पनि राम्रो छ र आगामी दिनमा पनि यो कार्यक्रम राम्रो होस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु। उहाँलाई सफल गर्नका लागि, यो ठाउँमा ल्याइ पुर्याउनका लागि जुन टिम छ पछाडि बसेर जसरी सहयोग गर्नुभएको छ त्यो सिङ्गो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूको सिङ्गो टिमले रमेश पौडेललाई यो सद्गमयको तेस्रो सिजन र त्यसपछिका कार्यक्रमको लागि पनि साथ र सहयोगको अपेक्षा पनि म गर्न चाहन्छु। 28वटा एपिसोडहरू उहाँले पहिलो चरणमा राख्नु भएको थियो। 28वटा नै हेरेँ त म भन्दिनँ, कहिलेकाहीँ बाहिर गएको बेला, कहिले चाहिँ जिल्लातिर भएको बेला हेर्न पाइएन होला, तर अलिक बहुमत चाहिँ हेरेको छु जस्तो लाग्छ मलाई। र यो पल्टका 15वटा मध्ये पनि 8-10वटा मैले चाहिँ हेरेको छु। त्यो कार्यक्रमहरूमा उहाँले जे उद्देश्यले प्रस्तुत गर्नुभएको छ त्यसको एउटा पक्ष कमजोर के देखिन्छ भनेदेखि अलिकति यसमा भ्युज कम देखिन्छ। अब मान्छेहरूको चाहना के विषयवस्तुमा हो हामीले अलिअलि त बुझेकै छौँ, यहाँ सबै कुरा भन्न त नमिल्ला, तर मान्छेहरूको केमा बढी ध्यान जान्छ भन्दा अलिकति क्षणिक कुरामा, अलिक उत्तेजक कुरामा, अलिक भाँड्ने कुरामा, अलि नकारात्मक कुरामा, अलि बढ्ता गाली गर्ने कुरामा चाहिँ मान्छेको अलि बढी ध्यान जान्छ। यसमा धेरै गालीहरू हुन पाएन, किनभने यसले त अलि सृजनात्मकताको आत्मा बोकेको छ, यसले यो कार्यक्रमले अलि रचनात्मक एजेन्डा बोकेको छ, त्यसकारण यहाँ गाली हुँदैन। गाली नभएपछि अलिक कम चाहिँ भ्युज हुँदो रहेछ। तपाईँ हामीले अहिले खेपिरहेको यो समाजले अहिले हामीलाई जे प्रवृत्ति उजागर गरेको छ त्यसमा यो अन्तर्निहित छ। त्यस कारणले गर्दा यसमा एउटा चिज थप्नुभयो भने यसको भ्युज चाहिँ अलिकति बढ्छ। जस्तो जे समस्या उजागर गर्न खोज्नु भएको छ त्यसको उत्तरदायी पक्षलाई तत्क्षण नै उपस्थित गराएर जवाबदेही गराउन सक्नुभयो भने चाहिँ चाहे त्यहीँबाट टेलिफोनबाट होस् वा उपस्थित गराएर होस्, त्यही जवाबदेही बनाउने, त्यही जवाब दिने बनाउनु भयो भने चाहिँ अलिक बढ्ता यसको चाहिँ आकर्षण सिर्जना हुन्छ जस्तो लाग्छ मलाई। त्यो कति सम्भव होला म त्यसको धेरै जानकार नभएको कारणले। यो संसारमा एउटा सबभन्दा गजब कुरा, रमाइलो कुरो के हो भने आलोचना गर्न, विरोध गर्न, सुझाव दिन जति मजा केही पनि हुँदैन, आफूले गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सुझाव दिनेमै परेको छु म पनि। त्यसकारण अलिकति तपाईँ गाली खानु पर्यो भने, विरोध गर्नु पर्यो भने केही पढ्नु पर्दैन, अध्ययन पनि गर्नु पर्दैन, सिक्नु पर्दैन, खोज्नु पर्दैन, अरू केही होइन। पब्लिक गाडी चढेर हिँड्नु भयो भने त्यहाँ अलिकति चिनिएको अनुहार भयो भने त्यहाँ मान्छेले के भन्छन् त्यहीँबाट देखिहाल्छ हाम्रो समाजको चाहिँ एउटा चित्र त त्यहीँ सुरु भइहाल्छ, गाली गलोज आलोचना सुरु भइहाल्छ। यसो सिधासिधी भन्ने पनि एउटा प्रवृत्ति हुन्छ, अर्को एउटा प्रवृत्ति हुन्छ छड्के छड्के तरिकाले चाहिँ सुन्न चाहिँ सुन्नुहोस् तर भने जस्तो नगरौँ न भनेर भन्ने पनि एउटा चलन हुन्छ। एउटा चाहिँ डाइरेक्ट नै भनिहाल्ने चलन छ, आक्रमणै गरिहाल्नु भन्ने खालको चाहिँ प्रहार गरौँ भन्ने चलन हुन्छ। त्यो दुईटै कुराले के देखाउँछ भन्दाखेरि अलिकति बढी हामी आलोचनामा अलि बढी केन्द्रित छौँ। केमा खोट खोज्ने, केमा बढी आलोचना खोज्ने, त्यसमा अलिकति बढी ध्यान हाम्रो बढी केन्द्रित भएको जस्तो लाग्छ मलाई। बिस्तारै यो चाहिँ यसलाई हामीले रूपान्तरण पनि गर्नुपर्छ र बदल्नु पनि पर्छ जस्तो लाग्छ मलाई। अहिले हामीले एक हिसाबले भन्दाखेरि संविधान निर्माण गरेको र राज्यको पुनर्संरचना गरेको एक दशक जति बित्यो।
एक दशकमा हामीले संविधानका खास त्रुटिहरू के हुन् भनेर फरक फरक हाम्रा दृष्टिकोण त होलान्, तर एक हिसाबले एउटा निष्कर्ष निकालेका छौँ। र हाम्रो संविधानले नै के भन्छ भने प्रत्येक 10 वर्षमा यसको रिभ्यू गर भन्छ। सिंहले पनि 8-10 पाइला हिँडिसकेपछि यसो पछाडि फर्केर हेर्छ अरे। सिंह जङ्गलको सबभन्दा बलियो जनावर, उसलाई परास्त गर्ने अर्को त्यहाँ शक्ति हुँदैन, तर पनि उसले पछाडि फर्केर यसो हेर्छ केही छ कि भनेर। भनेपछि हामीले पनि सबभन्दा उत्कृष्ट संविधान बनायौँ, सबभन्दा राम्रो राज्यको पुनर्संरचना गऱ्यौँ भनेर दाबी गरेका छौँ, तर पनि सीमावलोकन चाहिँ गर्नुपर्छ कि अब यसो पछाडि फर्केर हेर्नुपर्छ कि? पछाडि फर्केर हेर्दाखेरि हामीले मूलभूत कुरामा हामी धेरै नजाउँला, तर एउटा कुरा जनताको आलोचना जेमा छ, विरोध छ, गम्भीर आलोचना छ, त्यसमा अब राजनीतिक दलहरूले सीमावलोकन गर्नै पर्छ। सरकारमा बस्नेहरूको 2/3 छैन, बाहिर बस्नेहरूले 2/3 पुर्याइदिँदा केही फरक पर्दैन। देशप्रति चिन्तित हुनुहुन्छ भने प्रतिपक्षीमा बसेकाहरूले पनि सहयोग गरेर 2/3 पुर्याइदिएर चाहिँ संविधान संशोधन गर्दा केही फरक पर्दैन। र राज्य पक्षले पनि, अहिलेको सरकारको पक्षले पनि विपक्षीलाई पनि समेटेर हामी 2/3 पुर्याएर राज्यको पुनर्संरचनामा या संविधानको पुनरावलोकनमा, संविधान संशोधनमा ध्यान दिन्छौँ भनेर त्यो वचनबद्धता व्यक्त गर्ने बेला भइसक्यो अब। र पुनर्संरचनाको कुरो गरिरहँदाखेरि संसदको संख्या घटाउने कुरा वा प्रदेश सभालाई व्यवस्थित गर्ने कुरा, त्यहाँको पनि संख्या कम गर्ने कुरा, र अहिले सरसर्ती हेर्दाखेरि जो कोही बुझ्ने मान्छेले के भन्न सक्छ भने हामीले उठाएको राजस्वले हाम्रो साधारण खर्च पनि धान्दैन। हामीले नर्मल्ली बुझेको कुरा त्यो हो। राष्ट्रिय हाम्रो ऋण बढोत्तरी भयो, यत्रो ठुलो ऋण बढ्यो, हरेक दिन हामीले समाचार सुन्छौँ, प्रत्येक मान्छेको टाउकोमा यति ऋण छ, हामीले बिहानै पछि सुनेको समाचार हो। र सरकारलाई गाली गर्ने मान्छेहरूले भन्ने एउटा थेगो जत्तिकै भइसकेको छ। किन त्यो राष्ट्रिय ऋण बढेर गएको छ भन्दाखेरि हामीले उठाएको राजस्वले हामीले सिर्जना गरेको अहिलेको संरचनामा वा हामीले वितरण गरेको सेवा सुविधामा साधारण खर्च पनि धान्दैन भनेपछि ऋण नलिई त देश चलेन। त्यस कारणले गर्दाखेरि यदि त्यो हो भने हामीले साधारण खर्च कसरी कटौती गर्ने, कसरी अनावश्यक खर्च कटौती गर्ने, त्यो कुरातर्फ ध्यान दिएनौँ भने कसरी देश बन्छ त? त्यसका लागि संविधान संशोधन अपरिहार्य छ। र संविधान संशोधनका ठुला कुरा मात्रै होइन, तल तलका कुरा पनि अब संविधान अब हामीले पुनर्संरचना पनि पुनर्विचार गर्नुपर्छ र सूक्ष्म तहमा पुनर्संरचना गर्न जरुरी छ। अहिले तपाईँलाई एउटा कुरा म बताउँ, मेरो गाउँमा 7वटा विद्यालय छन्। 7वटा विद्यालयमा जाने सरकारको जुन खर्च हो त्यो खर्च यदि हामीले त्यहाँ एउटा विद्यालय बनायौँ र त्यो विद्यालयलाई दुईटा गाडी दियौँ, प्रत्येक टोलमा गएर उसले विद्यार्थी कलेक्सन गरेर ल्यायो, ल हिँड्न कठिनाइ भयो, टाढा भयो भन्ने हो नि त, ल्याएर दिउँ, एउटा स्कुल बनाऊँ, आवासीय विद्यालय बनाऊँ र बिहानदेखि बेलुकासम्म विद्यार्थीहरूलाई सिपदेखि लिएर कोर्सको पनि पठन पाठन गरौँ। त्यो गाउँमा जाने गरेको खर्च पनि आधाले पुग्छ, शिक्षामा एक गुणस्तर पनि वृद्धि हुन्छ। अब यो आँट गर्ने कि नगर्ने? अहिले हामीले त स्थानीय सरकारलाई दिएका छौँ विद्यालयको व्यवस्थापन मावि तहको, यसबारेमा सोच्ने कि नसोच्ने, यस्ता अनगिन्ती प्रश्नहरू छन्। अहिले तपाईँ हामीले दुर्गम जिल्लामा गयौँ भने अहिले रामेछाप जनसङ्ख्या घट्दो क्रमको पहिलो जिल्ला, दोस्रो जिल्ला खोटाङ, तेस्रो जिल्ला भोजपुर। पश्चिमका विकट गाउँहरू जिल्लाहरूभन्दा यी जिल्लाहरू आज चाहिँ सबभन्दा धेरै बसाइँ सराईले आक्रान्त छन्, जनसङ्ख्याको घट्दो क्रममा छन्। यी जिल्लामा अहिले गएर तपाईँले सोध्नुभयो भने किन तपाईँ बस्नुहुन्न, बस्न सक्नुहुन्न गाउँमा भन्यो भने लगाएको बाली वन्यजन्तुले सखाप बनाइदिन्छ, उपलब्धि केही छैन। राम्रो शिक्षा दिन तराई नै झर्नुपर्छ, राम्रो उपचारका लागि तराई नै झर्नुपर्छ। प्राय मान्छेहरूले भन्ने यिनै हुन् मुख्य कुराहरू चाहिँ। तर दुई खाले मान्छेहरू गाउँ छोडेर हिँडेका छन्। एक थरी राम्रो पैसा कमाएर थप सुखका लागि हिँडेका छन् भने एक थरी बाध्यात्मक परिस्थितिले हिँडेका छन्। अब हामीले गाउँहरू पुरै खाली पार्ने, जुन बेला गाउँमा बाटो थिएन, बिजुली थिएन, स्कुल थिएन, त्यहाँ चाहिँ कुनै सुविधा थिएनन्, त्यतिखेर मान्छेहरू बसे। सबै थोक गाउँमा पुर्याउँदै गयौँ हामीले, त्यसपछि मान्छेहरू बस्न छोडे।
के कारणले बस्न छोडे? अब हामीले यसको उत्तर नखोज्ने र समाधान नदिने हो भने जनसङ्ख्याको बसोबासका हिसाबले पनि मुलुकमा असाध्यै ठुलो असन्तुलन हुन्छ। जनप्रतिनिधिको व्यवस्था हामीले असाध्यै गलत ढङ्गले गरेका छौँ। हामीले के लेखेका छौँ भन्दाखेरि संविधानको सुरुको ड्राफ्टमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा के लेखेका थियौँ ड्राफ्टमा भने भूगोल र जनसङ्ख्याका आधारमा गरिनेछ भनेर लेखेका थियौँ। धेरै ठुलो विरोध भयो, त्यसलाई हामीले अलिकति उल्टायौँ। पहिला सुरुमा जनसङ्ख्या र भूगोलका आधारमा लेख्यौँ, पछि त्यसलाई अलिकति उल्ट्यायौँ, पछि भूगोल भन्ने नै हटाइदियौँ। कहाँबाट कसरी के दबावले हटायौँ यसको कथा लामो छ। म पनि संविधान सभाको सदस्य हो त्यो बेलाको। अब हामीले जनप्रतिनिधि चाहिँ जहाँ मान्छे थुप्रिएका छन् त्यहीँ मात्रै गर्ने हो भने पहाडतिर त पुरै खाली हुन्छ जनप्रतिनिधिको पनि सङ्ख्या। त्यसले कस्तो असर पार्छ भू राजनीतिमा र अरू तमाम कुरामा, यो कुराहरू पनि सोच्न पर्ने भएको छ। त्यसकारण यी तमाम विषय अहिले राखेर साध्य छैन। यी तमाम विषयहरूलाई सोचेर राज्यको पुनर्संरचना गर्ने गरी, व्यवस्थित गर्ने गरी, संविधान संशोधन गर्ने गरी नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर देशको यो गम्भीर अवस्थालाई ध्यान दिएर थप मुलुकलाई चाहिँ विकसित बनाउन, अग्रगामी दिशामा लान र देशमा भएको जनताको बीचको निराशा चिर्न कुनै न कुनै कदम चाल्न एकदमै जरुरी भइसकेको छ, ढिलो भइसकेको छ। आजको यो कार्यक्रममा म यस्ता विषयहरू पनि अगाडि बढुन् भनेर रमेशजीलाई, टिकारामजीलाई, त्यसै गरी हाम्रो गणेश बस्नेत पर हुनुहुन्छ उहाँलाई मिडियाको माध्यमबाट उठाइदिन र माधव सापकोटा माननीयज्यूलाई चाहिँ संसदमा उठाइदिन र अरू महानुभावहरूले पनि आफ्ना ठाउँमा उठाइदिन विनम्रताका साथ आग्रह गर्दै यो कार्यक्रम थप अझै श्रोताहरूको एउटा आकर्षणको केन्द्र बन्ने गरी अझ थप सफलताका साथ अगाडि बढोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।